कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, आज 2081 साल पौष महिनाको 11 गते, तदनुसार पवित्र तिथि एकादशी तिथि। हामीहरू पक्ष पक्षमा, शुक्ल पक्षमा, कृष्ण पक्षमा आउने गरेका एकादशी तिथिलाई बडा श्रद्धापूर्वक मनाउने गरिरहेका छौँ। एकादशीको महात्म्य कथालाई सुन्ने गरिरहेका छौँ। घर गृहस्थीको प्रपञ्चमा फसेको संसारको प्राणीले अरू धेरै व्रत उपासना गर्न नसके पनि एकादशीको व्रतलाई श्रद्धापूर्वक गर्यो भने भगवान श्रीकृष्णले जे आज्ञा गर्नुभएको छ त्यो आज्ञालाई मान्यो भने धेरै पुण्य प्राप्त हुने, हामीहरूबाट भएका धेरै गल्ती अपराधहरू क्षमा हुने र एकादशीको व्रत बसेर यो देह पवित्र भयो भने, यो चित्त पवित्र भयो भगवानको सेवा गर्न मिल्ने। हामीहरूले प्रत्येक पक्ष पक्षमा एकादशीको महात्म्य महिमा सुन्दै आइरहेका छौँ। आज पनि हामीहरू पौष महिनाको कृष्ण पक्षको कृष्णको एकादशी, कृष्ण पक्षको एकादशीको महात्म्य श्रवण गर्नेछौँ। भगवानले कृपा गर्नुभयो भने सत्सङ्गको लाभ हुन्छ, भजन कीर्तन गर्ने अवसर मिल्छ। अझ यहाँसम्म भनिएको छ, ईश्वरले कृपा गर्नुभयो भने, नारायणले कृपा गर्नुभयो भने संसारको भोग पदार्थ विषय होइन अरे। नारायणले ममाथि कृपा गरेका छन् भन्ने कुरा कसरी प्रमाणित हुन्छ अरे त भन्दा, नारायणले नारायणको भजन गर्ने अवसर दिनुभयो भने, नारायणलाई नमस्कार गर्न मन लाग्नु पनि नारायणको कृपा हो। श्री कृष्णको कथा सुन्न इच्छा लाग्नु पनि कृष्णको कृपा हो। भगवानको कृपा भयो भने भगवानको भजन गर्न सकिन्छ अरे। सूर्य उदायो भने उज्यालो हुन्छ, त्यो भगवानको कृपा नभइकन, सूर्य नउदाइकन अँध्यारो नाश नभए झैँ भगवानको कृपा नउदाइकन हाम्रा अज्ञान नाश हुँदैनन्। हाम्रा अज्ञान नाश हुनको लागि भगवानले कृपा गर्नुपर्छ। नेपाल जस्तो भूमिमा हामीले जन्म पाएका छौँ, देवभूमि हो यो। भरतखण्डे भारतवर्षे आर्यावर्तान्तर्गत नेपाल राज्य, नेपालको पशुपति क्षेत्रे, मुक्तिनाथ क्षेत्रे, यो पवित्र क्षेत्रमा हाम्रो जन्म भएको छ। त्यसैमाथि हामीले राम्रो वर्ण कर्म पाएर आफ्नो वर्णलाई, आफ्नो कर्मलाई, आफ्ना नित्य नियमहरूलाई, आफ्नो कर्मलाई गर्दै आइरहेका छौँ। र पनि गृहस्थीले धेरै कर्ममा त्रुटि गर्न जान्छ र पनि संसारको प्राणीले आफ्नो कर्मलाई पूर्ण रूपले गर्न सक्दैन। त्यही भएर पक्ष पक्षमा भगवानले हामीहरूका लागि पवित्र सहजैसँग सजिलैसँग हामीहरूले ठुलो पुण्य हासिल गर्न मिल्ने एकादशीको व्रत हामीलाई हातमा हालिदिनु भएको छ। अझ आजकी एकादशी त सफला नाम गरी की एकादशी। आजको एकादशीको व्रत बस्नाले, आजको एकादशीको महात्म्य कथा सुन्नाले कुनै कार्य असफल भएको छ भने पनि त्यो कार्य सफल बनाउने एकादशी। हाम्रा जीवनमा जहिले पनि केही न केही कार्य गर्यो, केही न केही काम आँट्यो, केही न केही काम असफल भएर छुट्छ, ती असफल भएका कार्यहरूलाई पनि सफल पार्नेवाली एकादशी छन्। अझ भन्नुपर्दा यो जीवनै सफल पार्नेवाली एकादशी हुने नि। जीवनै सफल पार्नको लागि ठुलो भूमिका निर्वाह गर्ने एकादशी छिन्। सधैँजसो भगवान श्रीकृष्ण र युधिष्ठिरको संवाद छ। युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, भगवान कृष्णले युधिष्ठिरको उत्तरमा एउटा राम्रो महात्म्य सुनाउनुहुन्छ, महात्म्यको महिमा सुनाउनुहुन्छ, त्यो महात्म्यभित्र भएको ऐतिहासिक कथालाई सुनाउनुहुन्छ। आज पनि त्यसरी नै प्रसङ्ग छ। युधिष्ठिर महाराजले सोध्नुहुन्छ, भगवान कृष्णले महिमा सुनाउनुहुन्छ। सधैँ जसो मैले हजुरहरूलाई पहिला मूल पाठ श्रवण गराएर त्यसपछि एकादशीको भावार्थ श्रवण गराउँदै आइरहेको छु। पहिला सरसर्ती 57वटा श्लोकको मूल पाठ छ, संस्कृतको मूल पाठ। त्यस मूल पाठलाई हामीले श्रवण गरौँ। मूल पाठ श्रवण पश्चात हामीले यसको भावार्थलाई, एकादशीको अर्थलाई श्रवण गर्नेछौँ। श्रद्धापूर्वक, धेरै बेर लाग्दैन, 5-7 मिनटमा मूल पाठ सकिन्छ अनि भावार्थलाई श्रद्धापूर्वक श्रवण गर्नुहोला। युधिष्ठिर उवाच पौषस्य कृष्णपक्षे तु कियमेकादशी भवेत्, किं नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते। एतत् आचक्ष्व मे स्वामिन् विस्तरेण जनार्दन। श्रीकृष्ण उवाच कथयिष्यामि राजेन्द्र भवतः स्नेहकारणात् तथा तुष्टिर्न मे राजन् क्रतुष्भिश्चाप्तदक्षिणैः। यथा तुष्टिर्भवेन्मह्यम् एकादश्या व्रतेन वै तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासरः। पौषस्य कृष्णपक्षे तु द्वादशी या भवेन्नृपः तस्याश्चैव च माहात्म्यं शृणुष्वैकाग्रमानसः। गदितायाञ्च वै राजन् एकादश्यो भवन्ति हि तासामपि सर्वासां विकल्पं नैव कारयेत्। एकादश्या तथाप्यस्था शृणु राजन् कथान्तरम् अतः परं प्रवक्ष्यामि पौषस्य एकादशीं तव। लोकानां च हितार्थाय कथयिष्ये विधिं तव। पौषस्य कृष्णपक्षे या सफला नाम नामतः। नारायणोऽधिदेवोऽस्या पूजयेत्तं प्रयत्नतः। पूर्वेणा विधिना राजन् कर्तव्येकादशी जनै। नागानां च तथा शेष पक्षिणां गरुडो यथा यथा स्वमेघो यज्ञानां नदीनां जाह्नवी तथा व्रतानां च तथा राजन् प्रवरैकादशी तिथि। ते जना भरतश्रेष्ठ मम पूज्याश्च सर्वशः हरिवासर संयुक्ता वर्तन्ते ये जना वृषम्। सफला नाम या प्रोक्ता तस्या पूजा विधिं शृणु। फलैर्मां पूजयेत् तत्र कालदेशोद्भवैः शुभैः। नारिकेलफलैः शुद्धैः तथा वै बीजपूरकैः जम्बीरैर्दाडिमैश्चैव तथा पूगीफलैरपि। लवङ्गैर्विविधैश्चान्यैः तथा चाम्रफलादिभिः पूजयद्देवदेवेशं धूपैर्दीपैर्यथाक्रमं। सफलायां दीपदानं विशेषेण प्रकीर्तितं। रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः। यावद् उन्मीलयन्नेत्रं तावत् जागर्ति योनिशि। एकाग्रमानसो भूत्वा तस्य पुण्यं शृणुष्व तत्। तत्समो नास्ति वै यज्ञ तीर्थं तत्सदृशं नहि। तत्समं न व्रतं किञ्चित् इह लोके नराधिप। पञ्चवर्षसहस्राणि तपस्तप्त्वा च यत्फलं तत्फलं समवाप्नोति सफलाया व्रतेन वै। श्रूयतां राजशार्दूल सफलाया कथानकं। चम्पावती विख्याता पुरी माहिष्मतस्य च। चम्पावतीति विख्याता पुरी महिष्मतस्य च। महिष्मतस्य राजर्षे चत्वारः सा भवन् सुता। तेषां मध्ये तु यो ज्येष्ठ स महापापसंयुक्त। परदाराभिगामी च वेश्या संगरतः सदा। पितृद्रव्यं च पापिष्ठो गमयामास सर्वश। असद्वृत्तिरतो नित्यं देवता द्विजनिन्दक। वैष्णवानां च देवानां नित्यं निन्दारतः स वै। ईदृग्विधं तदा दृष्ट्वा पुत्रं माहिष्मतो नृप नाम्ना स वै लुम्पकं तु कृतवान् अत्यन्तमर्षितः। राजनिष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः परिवारजनैः सर्वैः त्यक्तो राज्ञो भयादिति। लुम्पकोऽपि तदा त्यक्तश्चिन्तयामास एकल मयात्र किं प्रकर्तव्यं त्यक्तपितृबान्धवैः इति चिन्तापरो भुक्त्वा मतिं पापे तदा करोत्। मया तु गमनं कार्यं वनं त्यक्त्वा पुरीं पितुः। दिवा वने चरिष्यामि रात्रौ अपि पितुः पुरा। तस्मात् वनात् पितुः सर्वं व्यापयिष्ये पुरं निशिः। इत्येवं समतिं कृत्वा लुम्पको दैवपातितः निर्जगाम पुरा। तस्मात् गतोऽसौ गहनं वनं। जीवघातकरो नित्यं नित्यं स्तेयपरायण। सर्वं वनचरं तेन मुषितं पापकर्मणा। गृहीतः स परित्यक्तो राज्ञो माहिष्मतिर्भयात्। जन्मान्तरीय पापेन राज्यभ्रष्ट स पापकृत। आमिषाभिरतो नित्यं नित्यं वै फलभक्षक। आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मतः।
अश्वत्थो वर्तते तत्र जीर्णो बहुलवार्षिक देवत्वं तस्य वृक्षस्य वर्तते तद्वने महत्। तत्रैव निवसस्सासौ लुम्पक पापबुद्धिमान् एवं कालक्रमेणैव वसतस्तस्य पापिनः। दुष्कर्म निरतस्यास्य कुर्वतः कर्म निन्दितं पौषस्य कृष्णपक्षे तु सम्प्राप्तं सफलादिनं। दशमी दिवसे राजन्निशायां शीतपीडित लुम्पको वस्त्रहीनोऽसौ निश्चेष्टो ह्यभवत् तदा। पीड्यमानस्तु शीतेन अश्वत्थस्य समीपत न निद्रा न सुखं तस्य गतप्राण इवाभवत्। पीडयन् दशनैर्दन्तान्येवं च गमिता निशा भानुदयेऽपि तस्याथ न संज्ञां समजायत। लुम्पको गतसंज्ञस्तु सफला दिवसे तदा मध्याह्न समये प्राप्ते संज्ञां लेवे स लुम्पकः। प्रातः संज्ञो मुहूर्तेन चोत्थितोऽसौ तदासनात् प्रस्खलश्च पदन्यासै पङ्गुवच्चलितो मुहुः। वनमध्ये गतस्तत्र क्षुत्रिसा पीडितो भवत्। न शक्तिर्जीवघातस्य लुम्पकस्य दुरात्मनः। फलानि भूमौ पतितान्यजहार स लुम्पक। यावत्स चासत् गतस्तत्र तावदस्तमगाद्रविः। किं भविष्यति तातेति विललापाति दुःखिता। फलानि तानि सर्वाणि वृक्षमूले निवेदयत्। प्रत्युवाच फलैरेवि प्रियतां भगवान् हरि। उपविष्टो लुम्पकस्य निद्रां लेवे न वै निशि। तेन जागरणं जातं भगवान् मधुसूदन। फलानां पूजनं मेने सफलायास्तथा व्रतं कृतमेनं लुम्पकेन ह्यकस्मात् व्रतमुत्तमं। तेन व्रतप्रभावेण प्राप्तं राज्यं मकण्टकम्। पुण्याकुरोदयाद् राजन् यथा प्राप्तं तथा शृणु। रुवेरुदयवेलायां दिव्योस्वाश्चा जगामः। दिव्यवस्तु परिवारो लुम्पकस्य समीपत तस्थौ स तुरगो राजन् वागुवाच शरीरिण। प्राप्नुहि त्वं नृपसुत स्वं राज्यं हतकण्टकं वासुदेव प्रसादेन सफलाय प्रभावत। पितुः समीपं गच्छ त्वं भुङ्क्ष्व राज्यमकण्टकं। तथेक्त्वा त्वासु तत्र दिव्यरूपधरो भवत्। कृष्णे मतिश्च तस्यासीत् परमा वैष्णवी तथा दिव्याभरण शोभाढ्यास्तातं नत्वा स्थितो गृहे। वैष्णवाय ततो दत्त्यं पित्रा राज्यमकण्टकं। कृतं राज्यं तु तेनैव वर्षाणि शुभहन्यपि। हरिवासरसंलीनो विष्णुभक्तिरतः सदा मनोज्ञास्तस्य पुत्रा स्युर्दारा कृष्णप्रसादत। ततः स वार्धके प्राप्ते राज्ये पुत्रं निवेश्य च वनं गतसंयतात्मा विष्णुभक्तिपरायण। साधयामः गतकृष्णस्य सान्निध्ये यत्र गत्वा न शोचति। एवं एवै प्रकुर्वन्ति सफलैकादशी व्रतम्। इह लोके स प्राप्य मोक्षं यास्यन्त्य न संशयः। मोक्षं यास्यन्ति असंशयं। धन्यास्ते मानवा लोके सफला व्रतकारिण। तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशयः। सफलायाः माहात्म्यं श्रवणाद्धि विशाम्पते। राजसूय फलं प्राप्य वसेत् स्वर्गे च मानव, वसेत् स्वर्गे स मानव इति भविष्योत्तरपुराणे पौषकृष्ण एकादश्या सफलनाम्न्या माहात्म्यं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, पौष महिनाको कृष्ण पक्षमा के नाम गरिकी एकादशी हुन्छन् भगवान? तिनको नाम के हो? तिनको विधि के हो? कुन देवताको पूजा गरिन्छ? कस्ता विधिले? हे स्वामी, हे जनार्दन, मलाई विस्तारपूर्वक त्यो एकादशीको महिमालाई वर्णन गर्नुहोला। यसरी भगवानसँग युधिष्ठिर महाराजले प्रश्न गरिसकेपछि श्री भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, तिमी मेरो धेरै प्यारा छौ। हे युधिष्ठिर, तिमी मेरा लागि धेरै प्यारा छौ। त्यस कारणले गर्दा म तिमीलाई भन्दछु, म जति सन्तुष्ट एकादशीको व्रत गर्नाले हुन्छु, धेरै दक्षिणा सहितको यज्ञले पनि हुन्न। तथा तुष्टिर्न मे राजन क्रतुभिश्चाप्त दक्षिणैः, क्रतुभिश्चाप्त दक्षिणैः, प्रशस्त ब्राह्मणलाई दक्षिणा दिएर खुसी पार्दा पनि म त्यति खुसी हुन्न जति एकादशीको व्रतको प्रभावले गर्दा म खुसी हुन्छु। यथा तुष्टिर्भवेन मह्यम एकादश्या व्रतेन वै। त्यही भएर संसारको प्राणीले सबै प्रयत्न गरेर एकादशीको व्रत बसोस्। पौषको कृष्ण पक्षमा द्वादशीले युक्त भएकी एकादशी छिन् भने त्यो त झन् राम्रो हुन्छ। युधिष्ठिर, यसरी एकादशीको व्रतहरू बस्नुपर्छ। एकादशीमा हे युधिष्ठिर कहिले पनि भेद गर्नु हुँदैन। यी शुक्ल पक्षकी एकादशी हुन्, यी कृष्ण पक्षकी एकादशी हुन् भनेर कहिल्यै भेद गर्नु हुँदैन। एकादशीको धेरै महिमा छ। यी एकादशीहरूमा यी पुष महिनाको एकादशीको नाम चाहिँ हे युधिष्ठिर सफला नाम गरेकी एकादशी हुन्। यी एकादशीलाई सफला नामले बोलाइन्छ। यी सफला नाम गरेकी एकादशीको देवता भगवान नारायण हुनुहुन्छ। भगवान नारायणको यत्नपूर्वक जीवले एकादशीको दिन पूजा गर्नुपर्दछ। एकादश्या तथाप्यस्या शृणुराजन कथान्तरम नारायणोधिदेवोस्या पूजयेत्तम प्रयत्नतः। तिमीले सोधेका होइनौ युधिष्ठिर, एकादशीको नाम के हो प्रभु र एकादशीको देवता को हुनुहुन्छ? यस एकादशीका देवता हुनुहुन्छ नारायण भगवान। हे युधिष्ठिर, मलाई नागहरूमा शेषनाग श्रेष्ठ छन्, पक्षीहरूमा मलाई गरुडजी श्रेष्ठ लाग्दछन्, यज्ञहरूमा मलाई अश्वमेध यज्ञ श्रेष्ठ लाग्दछ, नदीहरूमा मलाई प्यारो गङ्गा छिन्, देवताहरूमा विष्णु, दुई खुट्टा टेकेर हिँड्नेहरूमा ब्राह्मण श्रेष्ठ छन्। यसै प्रकारले तिथिहरूमा भगवान भन्नुहुन्छ मलाई एकादशी तिथि प्यारी छिन्। दुई गोडा टेकेर हिँड्नेमा मानव मेरा लागि प्यारा हुन्, नागहरूमा मलाई शेष प्यारा हुन्, पक्षीहरूमा मलाई गरुड प्यारा हुन्। त्यसरी नै तिथिहरूमा भगवानलाई प्यारो एकादशीको तिथि। हे भक्त, हे राम्रो वंशमा जन्मिएका हे श्रेष्ठ युधिष्ठिर, एकादशीको व्रत गर्नेहरू सदा मेरा लागि प्रिय छन्। एकादशीको व्रत बस्नुपर्दछ। यी सफला नाम भएकी जो एकादशी छिन् तिनको पूजालाई विधिलाई सुन। जहाँ जन्मिएको भए पनि, जुन ठाउँमा जन्मिएको भए पनि देशकाल परिस्थिति अनुसारको पूजा गर्नुपर्दछ, देशकाल परिस्थिति अनुसारको आराधना गर्नुपर्दछ। नरिवलले, ज्यामिरोको फलले, दारिमले, सुपारीले यथाशक्य फलहरू अर्पण गरेर, ल्वाङ, सुकमेल, आँपका पत्ताहरू मिलाएर धूप दीप नैवेद्य आदिले भगवान नारायणको पूजा गर्नुपर्दछ। सफला एकादशीको दिनमा दीप जलाएर रातभरि जागरण गर्नु बडा उत्तम मानिएको छ। जबसम्म आँखा खुल्दछ रातभरि जागरण बस्नुपर्दछ। यसरी रातभरि जागरण बसेर सफला एकादशीको व्रत गर्यो भने हे राजन, त्यो यज्ञको, त्यो एकादशीको फल बराबर अर्को कुनै फल छैनन्, कुनै व्रत छैन। 5000 वर्षसम्म तपस्या गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। पञ्चवर्ष सहस्राणि तपस्तत्त्वा च यत्फलं तत्फलं समवाप्नोति सफलाया व्रतेन वै। 5000 वर्षसम्म तपस्या गरेको जो फल छ त्यो फल सफला नाम गरेकी एकादशीको व्रत सुन्नाले हुन्छ। यही सफला नाम गरेकी एकादशीको विषयमा एउटा पुरानो इतिहास पनि छ। हे युधिष्ठिर, तिमी श्रद्धापूर्वक सुन, म तिमीलाई यो इतिहास पनि सुनाउँछु। पहिलाको कुरा हो, पुराको कुरा हो। चम्पावती नाम गरेको एउटा विख्यात पुरी भयो। चम्पावती नाम गरेको प्रसिद्ध एउटा नगर छ। त्यो नगरका माहिष्मत नाम गरेका राजा भए। ती माहिष्मत नाम गरेका राजाका चार भाइ छोरा, चत्वार पुत्र, तेषां मध्ये तु यो ज्येष्ठ स महापाप संयुक्त। ती चार भाइ छोरा मध्ये जो जेठो छोरो थियो हे युधिष्ठिर, त्यो त महापापीको भएर निस्कियो। ती माहिष्मत नाम गरेका राजाका चार भाइ छोरा, ती चार भाइ छोरामा जेठो छोरो चाहिँ महाको पापी भएर निस्कियो। पापी थियो यो। अर्काका स्त्रीहरूसँग रमण गर्ने, अर्काको धन हरण गर्ने, अरूलाई दुःख दिने, हत्या हिंसामा निरत भएको भएर राजा जहिले पनि दुखी थिए। जेठो छोरो राजाको हिसाबले त जेठो छोरो नै राजा हुनुपर्ने, जुन जेठो छोरो राजा हुने योग्य छ त्यही जेठो छोरो पापमा निरत भएर पाप कर्ममा लागिरहेको छ। त्यो पतितले पिताको सारा ऐश्वर्यलाई नष्ट गर्यो, पिताको सारा इज्जतलाई नष्ट गर्यो। नित्य खराब प्रवृत्तिमा लागेर जहिले पनि कुकर्म गरेर हिँड्नेवाला त्यो राजाको छोरो, जेठो छोरो, वैष्णवको निन्दा गर्ने, ब्राह्मणको निन्दा गर्ने, सारा देवताहरूको निन्दा गर्ने, अनेक प्रकारको कुकर्म गर्दै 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 यो त महाको पापी भएर निस्कियो। माहिष्मत राजाले त्यो जेठो छोरोलाई नामै लुम्पक राखेका थिए, लुम्पक नाम थियो।
त्यो लुम्पकलाई के गर्ने होला, यसले त सारा राज्य भ्रष्ट पार्ने भयो, राजाको छोरो भन्छन्, यसले त झन् बिगार्ने भयो भनेर बडा पीर परेका राजाले राज्यबाटै त्यो छोरोलाई निकालिदिए। ईदृग्विदं तदा दृष्ट्वा पुत्रं माहिष्मतो नृप नाम्ना सवै लुम्पकं तु कृतवान् अत्यन्तमर्षितः राज निष्कासितस्तेन पित्रा चैवापि बन्धुभि। इष्टमित्र बन्धु बान्धवले पनि निकालिदियो निकालिदियो, यसलाई राखेर काम छैन भनेर सबैले निकालिदिए। अब त्यो केटो राजाको जेठो छोरो राज्यबाट विहीन भयो, घरबाट निकालियो। अब राजाका अरू बन्धु बान्धवले पनि राजाको डरले राख्न सकेनन्, घरबाट निकालिदिए पनि अर्काका इष्टमित्र बन्धु बान्धव कहाँ आश पाइन्छ, सहारा पाइन्छ नि त, घरमा बाबुआमाले निकालिदिए पनि। तर यो राजाका छोरालाई कसैले बास दिएनन् राजाको डरले गर्दा। अब यो के गर्ने के गरौँ भन्ने भयो, बिचा पापी पनि थियो, सुरो पनि थियो। अब यस्तो गर्छु, जङ्गलमा गएर बस्छु, दिनभरि जङ्गलमा बस्छु, राति आएर सारा पिताको नगरमा चोरी गरेर सबैको धन लुट्छु। यस्तो विचार गरेर त्यो दैवदेखि त पतित पनि, दैवदेखि पतित भएको त्यो विचार गरेर हृदयदेखि नै पतित भएको त्यो लुम्पक आफ्नो नगरलाई त्यागेर वनमा गएर बस्न थाल्यो। यसरी वनमा गएर बस्थ्यो, दिनभरि वनमा बस्ने, राति भएर चोरी गर्ने, दिउँसो वनमा भएका जनावरलाई मार्ने, तिनीहरूलाई नै खाने, तिनीहरूको हत्या गर्ने, यस्ता प्रकारले कर्म गर्न थाल्यो। कहिले कहिले नगरमा आएर चोरी गर्थ्यो, नगरमा आएर लुटपाट गर्थ्यो, अनि नगरका वासीहरूले समात्थे, लिएर गएर राजा बुझाउन पर्यो राजालाई भनेर यसो सोच्थे। हेरेको त राजाको छोरो, अब के बुझाउने, राजाकै छोरो छ, नगरवासीले पनि केही गर्न सक्दैनथे। गृहीतस्य परित्यक्तो राज्ञो माहिष्मतेर्भयात, राजाकै छोरो अब के भन्नु, राजाले नि के गर्न सक्लान् र। दिनदिनै मांसको भक्षण गर्ने, दुष्टको प्रवृत्ति गरेर बस्ने, जङ्गलमा जहाँ बस्थ्यो यो लुम्पक नाम गरेको बदमास, जङ्गलमा जहाँ गएर यसले आश्रय लिएको थियो, त्यो आश्रय लिएको जङ्गलमा एउटा ठुलो पिपलको बुटो रहेछ। ठुलो पिपलको बुटो, पुरानो जमानाको पिपलको बुटो। अनि त्यो पिपलको बुटो मुनि ओडार रहेछ, गुफा जस्तो ओडार बनेको, खोक्रो बनेको। त्यही पिपलका बुटा मुनि दिनभरि बस्ने सुत्ने त्यही। भगवान वासुदेवलाई सबभन्दा प्यारो छन् पिपलको बुटो, त्यही पिपलका बुटा मुनि आश्रय लिएर यो बस्दथ्यो, त्यही बस्ने प्रिय थियो, भगवानको प्यारो पिपलको बुटो मुनि बस्ने। त्यो वनमा बसिरहेको थियो। अब ल हेर्नु, पिपलको बुटा मुनि रातभरि बस्छ। अब त पिपलका बुटा मुनि बस्ने त जो पनि पिपलका बुटा मुनि बस्छन् ती त देवता समान हुन्छन् भनेका छन्। वृक्षहरूमा धेरै प्रकारका वृक्षहरू छन्। हामी संसारमा भएका प्राणीहरूले सास फेर्नको लागि वृक्षहरूको ठुलो भूमिका छ। ती वृक्षहरू नहुने हो भने हामीलाई सास फेर्न पनि गाह्रो छ। त्यो तुलसीको वृक्ष, पिपलको वृक्ष, बटवृक्ष, अझ हामीहरूका लागि सास फेर्न अति सजिलो पारिदिनेवाला पिपलको वृक्ष। त्यही भएर पिपल वृक्षलाई लगाउनुपर्छ, पिपल वृक्षको जगन्ना गर्नुपर्छ, चौतारी बनाउनुपर्छ, पिपल बर पिपल रोप्नुपर्छ। पहिला पहिला त बर पिपल रोप्ने, ठाउँ ठाउँमा चौतारी बनाइने, चौतारीलाई जमिन दिने, पाटी पौवा चौतारी बनाइदिने त्यस्तो चलन हुन्थ्यो। अब पिपल लगाउने बर लगाउने भन्दा पनि भयभरको रुख बिरुवा काट्ने मात्रै जमाना आए। प्रत्येक दिन रुख बिरुवा हजारौँ लाखौँ काटिरहेका छन्। वृक्षहरूमा पिपल अति राम्रो। अझ घर गृहस्थीले त कहिले पनि पिपलका दाउराबाट पकाएर खाना नखानु, पिपलको दाउरो पर्छ कि भनेर सोच्नु, पिपलको दाउरो त्यस्तो हुन्छ। गृहस्थीले त बडा विचार गरेर पिपल काट्नुपर्ने हुन्छ, पिपलमा जल चढाउनु, पिपललाई पूजा गर्नु। कहिले कहिले घरका छतमा पिपलहरू उम्रिएका छन् भने पनि बडा विचार गरेर ती पिपलहरूलाई उखाल्नुपर्छ, कुन दिन उखाल्ने कुन दिन नउखाल्ने त्यो पनि विचार गर्नुपर्छ। त्यो पिपलको बुटामुनि यो पापी बास बस्दथ्यो। पापी नै बसे पनि पिपलको बुटाको आफ्नो प्रभाव त जाने भएन, देवता समानको भएर बसेको छ अरे। केही समयसम्म त्यही पिपलको ओढारमा बस्ने, दिनभरि त्यहीँ बस्ने, रातभरि गएर चोरी गर्ने, अनेक प्रकारको कर्म गर्दै गर्दै, निन्दित कर्म गर्दै गर्दै त्यसको समय बित्यो। अब गर्मीका बेलामा घरबाट बाउले निकालिदिएका, घरबाट बाउले निकालिदिए, गएर बसेको थियो। समय बित्दै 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 गयो। पौषस्य कृष्णपक्षे तु सम्प्राप्तम सफला दिनम, पुसको महिना आयो, अब जाडो महिना पनि आयो। अब घरबाट निकालिदिएका खाना त यताउता गरेर लुटपाट गरेर खाएको थियो, लाउने कपडा थिएनन्, ओडारमा बसेको, पुष महिनाको जाडो आयो। दशमीका दिनमा रात्रिमा यस्तो मजाले चिसो परेछ, यस्तो मजाले चिसो पर्यो, त्यही पिपलको ओडार मुनि बसेको छ, कपडा छैनन्, जाडोले एकदमै लग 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 काँपेर दशमीको दिनमा, पुष महिनाको कृष्ण पक्षको दशमी तिथिको दिनमा यो बेहोस भएर लग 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 कामेर त्यही तपाईँको पिपलको वृक्ष मुनि लडिरहेको छ, बेहोस भएर बसेको छ। यति दुखी भयो पिपलको बुट्टामुनि बसेर आँखाभरि आँसु पारेको छ, आँखा जोडिएका छन्, मरेको समान भएर त्यो त्यही पिपलको बुट्टामुनि लडिरहेको छ। त्यो राजाको छोरो लुम्पक नाम गरेको पापी। राति पनि थरथर थरथर थर जाडो भयो, दाँत काँपेका छन्, थरथर थरथर थर काँपेको छ। सारा रात व्यतीत भयो। दशमीको दिनमा पनि केही खान पाएन। एकादशीको बिहान आयो, सूर्य उदय भयो, त्यसको होस आएको छैन। सफला एकादशीको दिनभरि भयो, मध्याह्न कालको बेला भयो, पहिलेदेखि नै बेहोस भएर बसेको, अलिअलि घाम लागेपछि त्यसलाई होस आयो। यो लुम्पक नाम गरेको यो पापीलाई एकादशीको दिन बिहान होस आयो 12 बजेतिर। भोकले प्यासले पीडित भएको, अब गएर जीवजन्तुलाई हत्या गर्ने शक्ति भएन, के गरौँ के गरौँ के गरौँ भयो। अब त भोक लागेको छ, त्यही अलिअलि फलफुलका वृक्षहरू थिए, त्यही पिपलका बुटामुनि झरेका त्यही पिपलका फलहरू, बरका फलहरू वरिपरि झरेका त्यही जङ्गलका वृक्षका फलहरूलाई टिपटाप पार्यो। अनि फलहरू उठाएर जब आयो त्यो ओडारमा, सूर्य अस्त भइसकेको थियो, साँझ परिसकेको, सूर्य अस्त भइसके। ती सबै बटुरेर लिएर आएको फलका वृक्षहरूका फलहरूलाई त्यही पिपलको बुटामुनि राख्यो। अब जाडो भएको छ, लग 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 कामेको छ। अब त बल्ल आँखाबाट आँसु झरेर हाय पिता हाय माता, मैले गल्ती गर्न हुँदैन थियो, मैले गल्ती गरेछु, मबाट ठुलो अपराध भयो भन्यो, पछुताउन थाल्यो। पछि चेते होते नै भन्छन्। त्यही पिपलको बुट्टामुनि बसेर डाँको छोडेर रुन थाल्यो, ड्वा ड्वा रुन थाल्यो। अनि त्यही फल लिएर आएर त्यही पिपलको बुट्टामुनि राख्यो। जति नै पापी भए पनि, जति नै दुष्ट भए पनि दुःख परेपछि आफ्ना बाबुआमा सम्झिन्छन्, इष्टमित्र सम्झिन्छन्, मासतिर फर्केर भगवान सम्झिन्छन्। यो बिचरा पापीले पनि मासतिर फर्केर रुँदै रुँदै भगवानलाई पुकार्यो, अरे मैले अरू त केही गर्न सकिनँ, म पापीले के हुन्छ र मबाट, म पापी हो, म अपराधी हो, हे भगवान मैले ठुलो दुःख पाएँ, हजुरलाई त केही न केही अर्पण गर्नै पर्छ, मसँग केही पनि छैन, यही फल भए पनि अर्पण गर्छु भनेर भगवानलाई त्यो फल अर्पण गर्यो अरे। एकादशीको दिनमा पनि भोकै बसेर रातभरि जागरण गर्यो। त्यस रातभरिको जागरणले भगवानले, मधुसूदन भगवानले ओहो त्यो सफला एकादशीको व्रतको फल यसलाई दिनुभयो, पूजा स्वीकार गर्नुभयो। यद्यपि यसले भित्र भावबाट नगरे पनि दुःखै परेर पिरै परेर भए पनि गर्यो। संसारका सबैले भावै आएर भगवानको सेवा गर्छन् भन्ने कहाँ छ र? पिरै परेर आँखाबाट बरबर्ती आँसु झरेर अर्काले दुःख दिएर व्यथा भएर ऋणमा डुबेर अनेक घाटा लाएर सारैतिरबाट पीडा खाएपछि भगवानको शरणमा जान्छन्। त्यसरी नै भए पनि त आयो त सही भनेर भगवानले दया गर्न त छोड्नुहुन्न अरे। त्यही बहानाले भए पनि मेरो शरणमा आयो त सही भनेर भगवानले रक्षा गर्न चाहिँ छोड्नुहुन्न अरे जीवलाई। त्यसरी नै यसले गरेको यो सफला एकादशीको व्रत झुकिएर गरेको भए पनि भगवान मधुसूदनलाई मन पर्यो। पुण्यको टुसा उदाए जस्तै अङ्कुरको टुसा उम्रिए झैँ यसको पनि पुण्य उदय भएर आयो। एकादशीको सफला एकादशीको व्रतको फल यसलाई मिल्यो। सूर्योदय भयो। द्वादशीको दिनमा बिहान सूर्य उदय भयो। दिव्य वस्तु परिवारो लुम्पकस्य समीपत तस्थौ सतुरगो राजन बागुवाचा शरीरिणः। द्वादशीको दिनमा बिहानमा सूर्य उदय भयो। सूर्य उदय भएर अलिअलि आँखा खोलेको, त्यो पापीका अगाडि नजिकै एउटा राम्रो घोडा आएर उभियो अरे। घोडा आएर उभिएको छ। आकाशवाणी भयो, हे राजपुत्र, हे महिष्मत राजाका छोरा, हे लुम्पक, तिमी वासुदेव भगवानका प्रसादले गर्दा, सफला एकादशीको प्रभावले गर्दा तिम्रो राज्य निष्कण्टक हुनेछ। तिमी राजाका जेठा छोरा हौ, तिमी राज्यका अधिकारी हौ। त्यस्तै कुकर्मले गर्दा तिमी यहाँ आएर भट्किएका थियौ। हेर, तिमीले हिजो ठुलो एकादशीको व्रत गर्यौ, सफला नाम गरी कि एकादशी, यी एकादशीको प्रभाव त धेरै छ, तिमीबाट त्यो एकादशीको व्रत हुन गयो। त्यही भएर हे बाबु, हे राजपुत्र, यो घोडामाथि चढेर आफ्ना पिताको समीपमा जाऊ, पिताको समीपमा जाऊ, पिता खुसी भएर आएर तिमीलाई अँगालो हालेर निष्कण्टक राज्यको राजा बनाउनु हुनेछ। चिन्ता नगर, पिर नगर, जाऊ, आफ्नो मतीलाई विष्णु भगवानको चरणमा लगाएर आफ्ना पिताको शरणमा जाऊ। यसरी आकाशको वाणी सुनिसकेपछि त्यो लुम्पक नाम गरेको पापी अब त धर्मात्मा भइहाल्यो, घोडामा चढेर पिताजीलाई भेट्न भनेर गए। दिव्य रूप धारण गरेर पुगेको, झल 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 अनुहार बलेको छ। रात्रि नै पितालाई छोरो आउँदैछ भन्ने सपना भयो। पिता पनि बडा खुसी भएर आफ्ना छोरालाई त्यो निष्कण्टक राज्य दिए, उत्तराधिकारी बनाएर सिंहासनमा बसाले। राजाले आफ्ना छोरालाई सिंहासनमा बसालिसकेपछि त्यस्तो परम वैष्णव छोरालाई सिंहासनमा बसाल्न पाएको खुसीमा राजा माहिष्मत पनि खुसी भएर जङ्गलतिरको यात्रा गरे। यो राजपुत्रले राम्रोसँग राज्य गरे, राम्रोसँग राज्य गरेर समय बिताए। हरिबार एकादशी आए, कुनै पनि एकादशीलाई नत्यागिकन सबै एकादशीलाई श्रद्धापूर्वक राम्रोसँग एकादशीको व्रत गर्दथे। विष्णुको भक्तिमा तल्लीन रहन्थे। भगवान कृष्णको प्रसादले गर्दा मनोवाञ्छित सबै फलहरू यिनलाई मिलिरहन्थ्यो। भगवान वासुदेवको प्रसादले यी राजालाई ततः वार्धके प्राप्ते राज्ये पुत्रम निवेश्य च वनम गत संयतात्मा विष्णु भक्ति परायणः। यसरी राज्य गर्दै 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 जाँदा राम्रा छोराहरू पनि भए, राम्री श्रीमती भइन्, अकण्टक राज्य राम्रोसँग भएर गयो। सफला एकादशीको व्रतको प्रभावले यिनमा वैष्णवता पनि आयो। वैष्णवता आएका कारणले गर्दा सबैलाई दया गर्नुपर्छ, सबैलाई प्रेम गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ भन्ने भावना पनि यिनलाई आयो। यसरी राज्य गर्दै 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 गए। विष्णु भक्तिमा परायण भएर राज्य गर्दै गएका थिए। यसरी राज्य गर्दै गर्दै गए। कालान्तरमा यिनले आफ्ना छोरालाई राज्य दिएर, आफ्ना छोरालाई राज्य सुम्पिएर यिनी पनि वनमा गएर भगवानको चिन्तन गरेर, भगवानको ध्यान गरेर आत्मालाई आफ्नो वशमा पारेर विष्णु लोकमा प्राप्त भए। कृष्णको, भगवान श्रीकृष्णको लोकमा जाँदा भए। यस्ता प्रकारले सफला एकादशीको प्रभावले गर्दा त्यस्तो पापात्मा भएर, पापी भएर बसेको त्यो लुम्पक नाम गरेकोलाई पनि अन्जानमा गरेको, नजानेर गरेको व्रतको प्रभावले पनि काम गरेको छ। एकादशी त यस्ती तिथि हुन्, यस्ती शक्तिशाली तिथि हुन्, कसैले जानेर व्रत गर्यो भने पनि, कसैले नजानेर व्रत गर्यो भने पनि, कसैले श्रद्धाले गरे पनि, कसैले अश्रद्धाले गरे पनि, जस्तो भावले गरे पनि यी एकादशीले त धेरै फल दिन्छन्। संसारमा सबैले जानेर व्रत गर्छ भन्ने छैन, सबैले जानेर आराधना गर्छ भन्ने छैन, यथाशक्य जसले जसरी सक्ने हो त्यसरी नै गरेका हुन्छन्। तर एकादशीको विषयमा त सक्नुहुन्छ भोकै बसेर गर्नु, सक्नुहुन्न केही फलार लिएर गर्नु, सक्नुहुन्न भने पनि एक छाक लिएर भए पनि एकादशीको व्रत बस्नुपर्दछ। जाडाका बेलामा, यो पुष महिनामा जाडोको बेलामा नुहाउन सकिँदैन कि भन्ने कुरा गर्नुहुन्छ कतिले। तातो पानीले नुहाएर भए पनि, चिसो पानीले नुहाएर भए पनि शुद्ध पवित्र भएर एकादशीको व्रत बस्नुपर्छ। अन्जानमा गरेको प्रभावले पनि, अन्जानमा भएको एकादशीको व्रत प्रभावले पनि यो राजालाई यत्रो राज्य, निष्कण्टक राज्य मिल्यो। त्यही भएर हाम्रो वैदिक सनातन धर्ममा कर्म गरिहालियो भने पनि, कुनै नियम गरिहालियो भने पनि पुण्य त मिल्छ मिल्छ, अन्जानमा हामीबाट कुनै कर्म भइहाल्यो भने पनि त्यसको पुण्य मिल्छ। यसै विषयमा एउटा कति मिठो कथा सुनाउनुहुन्थ्यो हाम्रो गुरुजीले। एकजना महात्मा रहेछन्, घुम्दै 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 हिँडिरहेका, जङ्गलमा घुम्दै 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 हिँडेका, जङ्गलमा हिँड्दै घुम्दै घुम्दै हिँडेका, जङ्गलमा जाँदाखेरि एउटा राम्रो सामान भेट्टाएछन्, राम्रो बहुमूल्य किम्ती सामान भेट्टाए। किम्ती सामान भेट्टाए अनि ती सामान बोकेर हिँडिरहेका, सामान बोकेर हिँडिरहेका, अनि एउटा मन्दिरमा गएर रात्रिमा बास बसे। मन्दिरमा गएर रात्रिमा बास बसे। रात्रिमा मन्दिरमा बास बसिसकेपछि त्यही मन्दिरमा एउटा कुकुर पनि बस्दो रहेछ। त्यो कुकुर हेर्नुहोस् है, त्यो कुकुर बस्दो रहेछ। त्यो कुकुर एउटा सहरिया, एकदमै ठुलो सहरको मालिकको कुकुर बिरामी भएर पाल्न चाहिँ खुब मजाले दुध खुवाएर पाले। बिरामी भइसकेपछि त्यो कुकुरलाई लिएर आएर त्यही जङ्गलमा त्यही मन्दिरको छेउमा छोडिदिएका रहेछन्। त्यो मन्दिरमा छोडिदिएका बिरामी भएको कुकुर राम्रोसँग हिँड्न नि सक्दैन, केही गर्न नि सक्दैन। अनि हजुरको त्यसरी बसिरहेको त्यो कुकुर त्यहाँ बसिरहेको थियो। ती महात्माले जो सामान लिएर गएका थिए, एउटा राम्रो बहुमूल्य सामान लिएर गएका थिए, रातिमा सुतेर बिहान जाने बेलामा त्यो बहुमूल्य सामान त्यहीँ छोडेर गएछन्, त्यहीँ छोडेर गए। भोलिपल्ट त्यो कुकुरले त्यो सामान के होला के होला भनेर मुखले कोट्याई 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 खोलेर हेरेछ। कोट्याई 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 खोलेर हेरेको भित्रपट्टि यति धेरै सुन, यति धेरै बहुमूल्य रत्नहरू कुकुरले भेट्यो। अनि कुकुरले खोलिदियो। त्यो खोलिदिइसकेपछि त्यो मन्दिर अति जीर्ण रहेछ, अति जीर्ण, हेर्नुहोस् है, अति जीर्ण पुरानो भएको मन्दिर। त्यो मन्दिरमा बस्ने एकजना पुजारी भगवानको सेवा पनि हल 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 चलाउनु भएको। जब त्यो कुकुरले त्यो सामान खोल्यो, कोट्याएर खोलिसक्यो, त्यहाँ त हिरा मोती बहुमूल्य रत्नहरू भेटिए। रत्नहरू भेटिसकेपछि पुजारीले देखे, ओहो यो सामान त यहाँ कहाँबाट आयो, कसरी आयो, रत्न कसरी आयो। अनि ती पुजारीले तिनै रत्नहरूलाई लिएर गएर सबै कुरा गरेर सामानहरू किनेर ल्याएर त्यो रत्नलाई बेचेर दिव्य भव्य मन्दिर बनाए। भव्य मन्दिर तयार भयो। मन्दिर सम्पन्न भएर भइसकेपछि त्यो कुकुर मर्यो। हेर्नुहोस् है, त्यो कुकुर मर्यो। त्यो कुकुर धनीको घरमा थियो, कुकुर मर्यो। कुकुर मरिसकेपछि स्वर्ग गयो अरे। कुकुर मरेपछि स्वर्ग, कुकुरले पनि के स्वर्ग पाउँछ त? कुकुरले पनि कुनै त्यस्तो पुण्य कर्म गरेको थियो त? अन्जानमा के होला के होला भनेर त्यसले त्यो बक्सामा के होला भनेर खोलेर हेऱ्यो। खोलेर हेर्दा त्यहाँ रत्नै टन्नै रहेछ। त्यसले खोलिदिएर हेरिदिएको भएर पुजारीले रत्न भेट्टाए। पहिलो कारण अन्जानमा उसले जानेर गरेको छैन। कुकुरले जानेर के धर्म गर्छ र? कुकुरले जानेर के रत्न लिएर आउँछ र? अन्जानमा कुकुरबाट त्यस्तो भएको भएर त्यो कुकुर स्वर्ग गयो अरे। स्वर्ग गएर के भयो त भन्दा स्वर्गको ठुलो सभासद भयो अरे त्यो कुकुर, स्वर्गको ठुलो सभासद भयो। अनि यी जो महात्मा थिए, अन्जानमा एउटा सामान बोकेर लिएर हिँडेका, के होला भनेर बोकेर हिँडेका, त्यही मन्दिरमा लिएर गएर छोडिदिएका थिए। यी महात्मा चाहिँ पछि फेरि मरिसकेपछि स्वर्ग गएर स्वर्गको राजा इन्द्र भए अरे। त्यो कुकुर स्वर्गको ठुलो सभापति भयो अरे, त्यो महात्मा चाहिँ स्वर्गको इन्द्र भए अरे। जब स्वर्गमा पछि गएर जब स्वर्गको ठुलो सभा भइरहेको थियो, त्यो स्वर्गको ठुलो सभा भइरहेका बेलामा मैले त्यस्तो के पुण्य गरेको रहेछु जुन पुण्यको कारणले गर्दा म इन्द्र भएको होला भनेर जान्न मन लागेको बेलामा ती स्वर्गका राजा इन्द्रले आफ्ना गुरुलाई सोधे रे। आफ्ना गुरुलाई सोद्धाखेरि गुरुले के भन्नुभयो रे, हे राजन, तिमीले पूर्व जन्ममा मनुष्यको जीवनमा अन्जान अन्जानमा तिमीले एउटा शुभ कर्म गरेका थियौ। मैले त्यस्तो के कर्म गरेछु? बाटामा एउटा अमूल्य वस्तु भेटेर तिमीले त्यसलाई के होला भन्ने उठाएर लिएर गयौ, एउटा मन्दिरमा गएर आराम गर्यौ, त्यहीँ छोडेर बिर्सिएर हिँड्यौ। पछि त्यो कुकुरले खोल्यो, खोलिसकेपछि पुजारीले मन्दिर त्यो रत्न भेट्टाए, दिव्य मन्दिर बन्यो। आज पनि भगवानको सेवा भइरहेको छ त्यहाँ। यसरी त्यो गुरुले इन्द्रलाई पूर्वजन्मको वृत्तान्त सुनाइसकेपछि इन्द्रले पत्याएनन् अरे, कसरी हुन्छ त्यस्तो, म अघिल्लो जन्ममा त्यस्तो मैले अन्जानमा त्यस्तो कर्म गरेको भएर यति ठुलो चाहिँ दिव्य पद, यति ठुलो स्वर्गको राजा मैले कसरी हुन सक्छु भनेर भन्दा, महात्मा हे इन्द्र, तिमीले गरेको अन्जानमा गरेको काम कस्तो थियो त भन्दा एकादशीको दिनमा तिमीले त्यो वस्तु लिएर गएर त्यहाँ छोडेका थियौ। अन्जानमा गरेको फल त आफ्नो ठाउँमा छ नै छ, तर पनि एकादशीको दिनमा तिमीले त्यो कर्म गरेको भएर एकादशीको दिनमा तिमीले त्यो वस्तु लिएर गएर त्यहाँ भगवानलाई अर्पण गरेको भएर एकादशीको दिनमा दिएको वस्तुको अनन्त गुणा फल हुन्छ, हजारौं यज्ञ गरे बराबरको फल हुन्छ। हे इन्द्र, स्वर्गको राजा त्यसै भइँदैन। स्वर्गको राजा हजारौं यज्ञ गरेर सम्पन्न भइसकेपछि स्वर्गको राजा हुन पाइन्छ। एकादशीको दिनमा दान गरेको फल त्यसै त महान छ, त्यसैमाथि अन्जानमा गरेको फल, जानेर गरेको फलमा बरु अलिअलि अभिमान हुन्छ अरे। अन्जानमा गरेको पुण्यमा त झन् निस्वार्थ विशुद्धता हुन्छ अरे। तिमीले अन्जानमा त्यस्तो कर्म गरेको भएर हे राजन, तिमी स्वर्गका राजा भएका हौ। यी सभासद तिनै कुकुर थिए, यिनी कुकुर आज आएर सभासद भएर बसेका छन्। अन्जानमा गरेको पुण्यले कुकुरले पनि स्वर्ग पाएको छ, अन्जानमा गरेको पुण्यले सामान्य महात्माले पनि स्वर्गको राजा इन्द्र हुन पाएका छन्।
अन्जानमा गरेको पुण्यको प्रभाव ठुलो छ। जानी जानी गरेको त छ नै, अन्जानमा गरेको। यी लुम्पक यो जो महिष्मत नाम गरेका राजाका छोरा थिए, यिनले पनि अन्जानमा सफला एकादशीको व्रत गरेको कारणले गर्दा त्यही व्रतको प्रभावले गर्दा यी अकण्टक राज्यको मालिक भए, राज्य गर्दा भए। यस्ता प्रकारले श्री भगवानले युधिष्ठिर महाराजलाई सफला नाम गरेकी एकादशीको व्रत कथालाई, व्रत महात्मालाई यसरी लुम्पक नाम गरेकाले एकादशीको अन्जानमा व्रत बसेका कारणले गर्दा सफल भयो भनेर सफला एकादशीको व्रत महात्म्य श्रवण गराउनु भयो। मैले पनि हजुरहरूलाई यो सफला नाम गरेकी एकादशीको महात्म्य कथा, जहाँ भगवान युधिष्ठिर र भगवान कृष्णको संवाद छ, पौष महिनाको कृष्ण पक्षको यो सफला नाम गरेकी एकादशी महात्म्यलाई श्रवण गराए। तत्त्वचिन्तन टेलिभिजनबाट, यो च्यानलबाट विभिन्न महात्म्यहरू कथाहरू प्रसारण भइरहेको छ। विभिन्न यति बेला त पौष मास चलेको छ, धनुर्मास गोदा गीतावली नाम गरेको गोपीहरूको चरित्रको कथा पनि चलिरहेको छ। श्रद्धापूर्वक एकादशी महात्मालाई श्रवण गर्नुभयो। आफूले मात्रै सुन्नुहुन्न अरे, कथालाई दान पनि गर्नुपर्छ अरे, अरूले पनि लाभ लिउन् सुनुन् भन्ने उद्देश्यले कथालाई सेयर पनि गर्न नबिर्सिनु होला। केही चित्त नबुझेका कुरा छन्, केही सोध्न मन लागेको छ भने कमेन्ट गरेर सोध्नुहोला। अन्य केही विषय जानकारी लिन मन लागेको छ भने पनि स्क्रिनमा दिएको नम्बरमा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो पौष महिनाको कृष्ण पक्षको सफला नाम गरेकी एकादशीको महात्म्यबाट विश्राम चाहन्छु। हजुरहरूलाई सफला एकादशीको धेरै धेरै शुभकामना। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय सीताराम, जय जय राधेश्याम।